ल गाइजहरू, यहाँ बस पार्कमा चाहिँ सुटिङ भइरहेको रहेछ है। ऊ त्यहाँनिर बल्छी धुर्वे हाम्रो सर हुनुहुन्छ।
हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र हामी आज समय बसको रिभ्यू भ्लग बनाउनको लागि काठमाडौँ आएको छौँ। सो म विराटनगरदेखि काठमाडौँ आउँदै गर्दाको भ्लग हेर्नु भएको छैन भने मेरो च्यानलमा चेक गर्न सक्नुहुनेछ। र आज हामी पार्ट 2 मा छौँ, यानि कि काठमाडौँदेखि विराटनगरसम्मको रिटर्न ब्याक यात्रा गर्दैछौँ र यो गाडीको बारेमा अझ थप कुराहरू म तपाईलाई बाटोमा सेयर गर्दै जानेछु है। यो गाडीको तपाईलाई काठमाडौँदेखिको फर्किने समयहरू सेयर गर्दै जानेछु हैन। तपाईले चाहिँ भिडियोको एन्डसम्म चाहिँ साथ दिनुहोला भन्न चाहन्छु र हामी अब सुरु गरौँ आजको ब्लग।
ल साथीहरू, अब हामी चाहिँ निस्किँदैछौँ है त उता जडीबुटीको लागि। अहिले चाहिँ तपाईँलाई 1:15 भइसकेको छ। अब 2 बजे उहाँबाट छुट्छ हाम्रो गाडी। ल उहाँ चाहिँ मलाई परबाट हेरेर चिन्नुभयो अनि भेट्न आउनुभएको छ हाम्रो पुर्के फ्यामिली। धन्यवाद हजुरलाई। ल बुनेर पनि आएको थियो। बेबी बाई। गीत बन्द गरौँ, गीत बन्द गरौँ। गीत कसले खोलेको? ए ल त टिभी चलिसकेछ गाइज। हामी चाहिँ 2 बजे भनौँ न अलिकति ढिलै भयो यहाँ कोटेश्वरबाट। अनि हामी लगभग भनौँ न 2 बजे नै हामी निस्किँदैछौँ यहाँबाट। अब यहाँबाट गाडी घुमाएर चट्ट चाबेल हुँदै फेरि हामी बस्दाको हुँदै तपाईँलाई कलङ्की निस्किन्छ। अनि कलङ्की निस्किने समय भनेको 4 बजे भनेको छ। अनि तपाईँलाई सुरुमै म देखाइदिइहाल्छु, यो नम्बरहरूमा तपाईँले सम्पर्क गरेर चाहिँ होइन यात्रा गर्न सक्नुहुन्छ। विराटनगरको लागि सुरेन्द्रजी हुनुहुन्छ, काठमाडौँको लागि मदनजी अनि इटहरीको लागि दिपेन्द्रजी। उहाँहरूलाई तपाईँ सम्पर्क गरेर यो बसमा चाहिँ यात्रा गर्न सक्नुहुन्छ होइन। यो गाडीमा चाहिँ एकचोटि चढिसकेको मान्छे कहीँ जाँदैन। उहाँ अघि बिहान आएको फेरि यसैमा जाँदै हुनुहुन्छ चित्त बुझेर होइन। हामीलाई ओपिनियन पनि आफ्नो दिइसक्नु भएको छ उहाँले अगाडिको भ्लगमा होइन। अब त्यो हेर्नु होला। अनि अब त्यही हो, हामी गइरहेको छौँ होइन दुईजना दाजुभाइ मिलेर।
ठ्याक्कै 4 बजेर 20 मिनट भएको छ। अनि हामी चाहिँ अहिले नागढुङ्गा चेकपोस्ट छोडेर अगाडि बढिरहेका छौँ। यहाँ हाम्रो एकजना दाजु पनि दोहोरिनु भएको छ, पेसेन्जर हिजो आउनुभएको हाम्रो गाडीमा, अनि फेरि जाँदै हुनुहुन्छ। कस्तो लाग्दैछ हाम्रो गाडीमा यात्रा? राम्रो लाग्दैछ?
एकदम राम्रो।
ल धन्यवाद। अब उहाँ फेरि हामीसँगै हुनुहुन्छ है। अब हामी 10-12 घन्टासँगै हुनेछौँ। ओ my God, ल सुरुङ मार्ग। अनि धेरै साथीहरू कन्फ्युजमा हुनुहुन्छ है, यो सुरुङ मार्ग सुरु भयो भनेर। अहिले चाहिँ भएको छैन, केही शुल्क लाग्ने छ यो सुरुङ मार्गमा छिर्न। अनि कुन गाडी छिर्ने नछिर्ने पनि त्यसमा नियम रहेछ। अब म चाहिँ आफै भन्दिनँ, मैले त हिजो सुन्न सुने, तर म आफै चाहिँ भन्दिनँ, बाठो भएर चाहिँ सत्य हो होइन थाहा छैन होइन, त्यही भएर म बोलिनँ। तर अब केही समयमा खुल्छ, अहिले खुलेको चाहिँ छैन। आज 9 गते, भाद्र 9 गतेसम्मको मितिमा चाहिँ खुलेको छैन।
ल
4:45 भइसकेको छ। अनि हामी चाहिँ अघि बिहानै आएको त्यो 9 बजे के सङ्कल्प होटलमा चाहिँ यो गाडीको चाहिँ खुवाउने ठाउँ रहेछ। यस राम्रै छ। चाहिँ हामी यहाँ रोकिएका छौँ। ऊ सजिलो गइसक्यो। अब हामी यहाँ खाजासाजा खान्छौँ, त्यसपछि हाम्रो यात्रा कन्टिन्यू हुन्छ। अहिले चाहिँ मेरो कान केही सुनिरहेको छैन, बोलेको ओरेको पुरै कान सुन्ने भएको छ। यो काठमाडौँ, यता हाम्रो विराटनगर। ल साथीहरू, हल्का रमाइलो भएको छ। यो गजुरी गाउँपालिका 6 आदमघाट धादिङ जिल्लामा छ यो चाहिँ ठाउँ। यहाँनिर चाहिँ अब हल्का 9 बजीदेखि अगाडि आएर चाहिँ जाम लागेको छ। अनि अघि पनि अलिकति अगाडि जाम परेरै त्यहाँ पनि 5-10 मिनट जस्तो बसेर आएको थियौँ। अहिले फेरि यहाँनिर जाम परेर हल्का रमाइलो भएर बसिरहेको छौँ। कति समय लाग्ने हो भन्ने कुरा चाहिँ अब कसैलाई पनि थाहा छैन। फेरि डबल पार्किङ गर्ने त यो त सिस्टम कहीँ पनि यो हुँदैन हौ। यतापट्टि हाम्रो सजिलो हेर्न सक्नुहुन्छ। आकाशको सिन हेर्नुहोस् त गाइज, क्या दामी छ है, विदेशको जस्तो, ओभर दामी। ल जाम चाहिँ के हो खासमा, ऊ त्यहाँसम्म मात्रै छ त। ल साथीहरू, हल्का रमाइलो होला जस्तो पो भयो त हौ। त्यो गजुरी अझै अगाडि चाहिँ गयो त्यो एयरको रोकेको बेला के के दशा लाग्छ गाडीवालाहरूलाई फेरि बिचरा। सुक्खा पहिरो गएको रहेछ अगाडि, त्यही भएर जाम भएको। अब सुक्खा पहिरो अब कति घन्टा लाग्छ बनाउन थाहा छैन है। फेरि अलिक परै छ, नजिकै भएको त म हेर्न पनि जान्थेँ, अलिक परै छ अरे। अब यो सुक्खा पहिरो गएको अब आज
कुन गाउँपालिका?
यो गजुरी, गजुरी।
गजौरी।
ल रमाइलो हुने भएछ अब हामीलाई।
गजौरी गाउँपालिका।
धन्न अघि नास्ता चाहिँ च्यापिहालेँ मैले। मलाई गाडीमा हिँड्ने मान्छे मलाई थाहा छ नि त, जे जस्तो भयो भने म गाडीमा हिँड्दा खाना चाहिँ खाइहाल्छु, किनभने कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन। त्यही भएर जहाँ रोकिन्छ जे भेटिन्छ खाइहाल्ने हो क्या।
पहिरो
तपाईँहरूलाई एउटा सुझाव पनि है, गाडीमा हिँड्दै गर्दाखेरि जहिले पनि खाजा खाने ठाउँमा, खाना खाने ठाउँमा रोकेको बेला कि तपाईँहरूसँग छ भने आफ्नो खानु, छैन भने होटलहरूमा रोकेको बेला खाइहाल्नु। र प्लस यदि होटलको मन पर्दैन होइन, अब त्यस्तो मिठो लाग्दैन या अलिकति महँगो जस्तो लाग्छ भने आफैले किनेर पनि बोक्नु, ताकि यसरी समस्या बाटोमा परिदियो भने रमाइलो फेरि हुन्छ। अब हेरिहाल्नु, म एकचोटि 29 घन्टा पनि जाम बसेको थिएँ र एकचोटि कति 14 घन्टा पनि जाम बसेको थिएँ, त्यतिखेर कस्तो गाह्रो भएको थियो। सो त्यो भएर पनि यात्रा गर्दाखेरि चाहिँ जहिले पनि खानेकुरा बोक्नु होला र होटलमा रोक्दाखेरि टन्न खानु होला। 7:37 भइसकेको छ अनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। जाम चाहिँ खुल्यो है, तर जाम लागेर धेरै गाडी अब जाममा थियो, त्यही भएर गाडी स्लो स्लो भई कुदिरहेछ। यस, अलराइट गाइज, 10 बजेर 10 मिनट भइसकेको छ अनि हामी ठ्याक्कै नारायणघाट पुग्यौँ। हामी चाहिँ अलिकति अघि गजुरी भन्ने ठाउँमा सुक्खा पहिरो गएर हेरिहाल्नु पर्यो, त्यो जाममा बस्यो 1.5 घन्टा समथिङ दुई ठाउँ गरेर, त्यसले गर्दा चाहिँ हामी ढिलो भएको छौँ 1.5 घन्टा 1.75 घन्टा जस्तो। त्यही भएर पनि अलिकति चाँडै अलिक गुडले चलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यही जाँदैछौँ बस पार्कतिर, हेरौँ गाडी खाली छ, 8-10वटा सिट मान्छे भेटी पो हाल्छ कि भन्ने आशमा। त्यसपछि हाम्रो खाना कार्यक्रम हुन्छ।
लोपा सर्लाहीबाट काठमाडौँ 4000 लोपा। हाम्रो सिङ्गल टिम 5,000 5,000 हो नि। थाहा छैन, यहाँबाट जाममा परेर 2 घन्टा।
अहिले चाहिँ हामी यो चितवनको ज्यामिरे भन्ने ठाउँमा छौँ। अस्ति नमस्तेले नै खाना खुवाएको होटल रहेछ यो। अनि यहाँ चाहिँ हामी आइसक्यौँ टक्क, हाम्रो गाडी यहाँ छ, समय हेर्न सक्नुहुन्छ। यता छेउमा विराट रहेछ काँकरभिट्टाको, उतापट्टि विराटनगरको सपना छ अनि डायमन्ड छ, डायमन्ड पनि काँकरभिट्टा भइहाल्यो। यो चाहिँ रङ्गेली अमर्दको रहेछ यो कलश, यो पनि नयाँ गाडी छ है। ल अब खानासाना खानुपर्छ अनि त्यसपछि सुत्नुपर्छ गाडी, निन्द्रा दह्रो लाग्दैछ यार।
बज्न अब 5 मिनट मात्रै छ, हामी इटरी पट्यौँ है त।
2 घन्टा
अब गाडी विराटनगर जान्छ, आज विराटनगरै बस्छ होला सायद।
यहाँबाट त गाडी थोरै कुदाउँछ,
अनि म चाहिँ अब यता दुबीमै घरतिरै ओर्लिन्छु।
गाडी थोरै कुदाउँछ, रेल कुदाउँछ।
ज्याकले कम ज्याकले माछा बाटो जाममा छ नि कि ज्याकले
जाम लगभग 3 घन्टा भयो, 3 घन्टा जाम नभएको त्यतिखेर हामी 6 बजे नै है मजाले ओर्लिसकेको हुन्थ्यौँ, गाडी पुगिसकेको हुन्थ्यो।
10 बजे लाग्छ।
3 घन्टा लेट भयो, त्यही भएर 8 बज्यो। तर सबै गाडी सँगै सँगै नै छ, मेची एयर, सिमरिक, सपना, सगरमाथा सबै सब सँगै हो।
कहाँ भएको
यो लफडा भयो नि त,
त्यही त।
मान्छे चारजना मान्छे मैले हालेको भिडियो है।
सधैँ बाजेर सकिन्छ।
खै तँ भालिने सोझै भालिन्छ। बेटा खोला त कहाँ दाइ भएको मिल्छ भन्छ, म त उहीँ थिएँ, हामी त जाममै म त।
हिजो अब दुइटै गाडी यताबाट गयो नि, अब दुइटै गाडीमा एउटा गाडीलाई पठाउँदा पनि हुन्थ्यो। बिचरा उसले उताको कन्डक्टरले कोसिस गरेको, तर यताको हाम्रो कन्डक्टर एउटा गाडी टनक्कै जान्थ्यो।
भाइ आज काम गरेर हिजो उता काम गरेर मलाई सेकेन्ड गाडी तिनीहरूलाई मैले हालेको छु, मान्छे मैले ढिलो भएर तिनीहरूलाई मैले हामी अस्ति तँले हालेको नि लानु मान्छे दुईजना, म चाहिँ फर्कियो होइन, मलाई कन्ट्याक्ट थियो भाइ 2 घन्टा लाग्छ भन्यो, 5 बजी।
यस अलराइट गाइज, फाइनली हाम्रो फेरि भेट भइसकेको छ है। अब हामी चाहिँ अहिले गाडी छोडिवरी होइन बाहिर आइसकेका छौँ र आज भिडियोको एन्ड पनि हुन गइरहेको छ गाइज। अब मैले गाडीको पहिला मलाई सुरुमा होइन अस्ति अगाडि नमस्तेको भ्लग गर्दै गर्दा धेरै साथीहरूले सजेसन दिनुभएको थियो आउने जानेकै भ्लग गर्नु, त्यही भएर मैले जाँदाको छुट्टै गरेँ अनि आउँदाको पनि गर्दैछु र म यो भिडियोलाई एन्ड पनि गर्दैछु गाइज होइन। होप कि तपाईँहरूलाई भिडियो धेरै मन पर्यो होला होइन। बिचमा अब हुन्छ नि के अरे स्क्रिप्टेड कन्टेन्ट क्रिएटर चाहिँ नभनौँ होइन, जस्ट नर्मली एउटा सिम्पल तरिकाले भ्लग गरिरहेको हुन्छु। एकजना हाम्रै फोरके फ्यामिली नै हुनुहुन्छ होइन, उहाँले जस एकदम यो विषयमा सजेसन पनि मलाई गर्नुभएको थियो, उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। अभय सर हुनुहुन्छ अनि उहाँले यस जुन तरिकाले भन्नुभयो त्यस्तो चाहिँ गरेको छैन, नर्मली अब होइन जेन्युन तरिकाले बनाइन्छ। अनि भ्लग गर्दै गर्दाखेरि धेरै कुराहरू मिस भएको हुनसक्छ, भएको पनि होला होइन। अनि अब कतिपय शब्दहरू तलमाथि पनि हुनसक्छ, त्यसलाई माइन्ड नगरिदिनु होला। अब एउटै भ्लगमै सम्पूर्ण कुरा समेटिन पनि सकिँदैन, कतिपय कुराहरू भने नि छुटिरहेको हुन्छ होइन। स्क्रिप्ट तरिकाले मजाले लेखेर गर्ने हो भने चाहिँ अब एक्चुअली दिन सकिन्छ होइन। तर मैले नर्मली यो चाहिँ समय बसको रिभ्यू गरेको कारणले होइन स्पेसल त्यसमै भिडियो केन्द्रित थियो र अब त्यसमा अझ केही कुराहरू छुटिएको भए त पछि पछि म भनि नै हाल्नेछु, सम्झिँदै भन्दै गर्नेछु होइन। अनि त्यही हो, मैले गाडीको स्टाफको पनि र प्लस साहुजीको पनि नम्बर राखिदिएको छु होइन, भिडियोमा पनि हेरिहाल्नु भयो र मैले डिस्क्रिप्सनमा पनि नम्बर राखिदिएको छु। त्यो नम्बरहरू तपाईँ चेक गरेर समय गाडीमा चाहिँ तपाईँ ट्राभल गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरेर चाहिँ यात्रा गर्न सक्नुहुन्छ। एकदम राम्रो गाडी छ, मलाई चाहिँ धेरै राम्रो लाग्यो, स्टाफहरू पनि राम्रो लाग्यो होइन। अनि यस समय गाडीलाई माया गरिदिनु होला भन्न चाहन्छु र यति भन्दै हल्का टपिकभन्दा बाहिर हामी जाउँ। नेपालमा होइन जस अहिले जति पनि युवाहरू हुनुहुन्छ, सानो उमेरदेखि लिएर अब जस काम गर्न सक्ने उमेरका सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमै जाने, विदेशमै गएर केही गर्ने भन्ने सोचमा हुनुहुन्छ होइन। हुन त नेपालमा फ्युचर पनि छैन, म पनि स्वीकार गर्छु, तर म पनि अब दुई दुईचोटि होइन कतारमा गएर केही गर्न नसकेर होइन, कामै नपाएर, मेरो लक कस्तो मलाई पनि थाहा छैन होइन, फर्केको मान्छे होइन। अनि नेपालमै पहिलेदेखि नै केही गरौँ पनि भन्ने एउटा सोच थियो र बिचमा विदेश गएँ, त्यहाँ केही गर्न नसकेपछि फेरि फर्केर आएँ होइन। जब हामी विदेश जान्छौँ नि नेपालमा धेरै अपर्च्युनिटी देख्छौँ क्या। अनि नेपाल आउँदाखेरि चाहिँ समस्या एउटै हुन्छ, हामीसँग पुँजी हुँदैन। पुँजी भए पनि नेपालमा गरिखाने अवस्था चाहिँ छैन, तर त्यो भनेर पनि हुँदैन, हामीले प्रयास गर्नै पर्छ होइन। एक दुईजना त मर्नै पर्छ, एक दुईजना मर्दै गर्दाखेरि त्यसपछिका आउने सन्तति होइन, ब्याक पछाडिका आउने सन्ततिहरू होइन, हामी अरू हामी पछिका उहाँहरूलाई चाहिँ एउटा अवसरको रूपमा निस्किँदै जानेछ। त्यसको लागि केही साथीहरूलाई त अलिकति बलिदान दिनै पनि पर्ने हो, दिनुपर्छ भन्ने मेरो मान्यता। सो मैले नेपालमै होइन केही गरौँ भन्ने सोचले यो कुराहरू गरिरहेको छु होइन। अब अहिले मैले आफ्नो गाडीमा गरेको छैन, त्यसको पनि केही रिजन छ, त्यो पछि म तपाईँलाई अर्को भ्लगमा सेयर गरि नै हाल्नेछु होइन। अनि तपाईँलाई एउटै कुरा म के भन्न चाहन्छु भने गाडी लाइनमा अवसर चाहिँ धेरै छ होइन। गाडी लाइनबाट आश्रित धेरै व्यवसायीहरू छन् अनि गाडी व्यवसाय आफैमा मर्यादित सम्मानित हुन सकेको छैन। भलै नेपालमा सोफा सिटर गाडीहरू होइन, एसी सस्पेन्सन गाडीहरू आइसके, नेपालको भौगोलिक अवस्थाले त्यो कुराहरू सुट हुन्छ हुँदैन, अब यो विषयमा कुनै पनि अध्ययन छैन। सिर्फ मान्छेसँग पैसा छ, उहाँहरूले गाडी हालिराख्नु भएको छ, तर यसको विषयमा अध्ययन मनन चिन्तन छैन होइन, भिजन छैन। सो अब जे छ आइरहेको छ, अब आइरहेको कुरालाई त सेवाग्राहीले त अब भोग गरि नै हाल्नुहुन्छ होइन, त्यसको अवसर त लिनु नै हुन्छ। अनि त्यही हो, गाडी लाइन आफैमा र गाडी लाइनसँग आश्रित धेरै व्यवसायीहरू छन् होइन, जसमा राम्रो फ्युचर छ, मैले देखेको छु, सायद तपाईँहरूले पनि देख्नुभएको होला होइन। अब जस यो विषयलाई हामीले सुधार पनि गर्दै होइन, हामी धेरै नेपालीहरू यसमा चाहिँ लाग्न सक्छौँ। अब धेरै कुराहरू मैले देखेर नै अगाडि बढेको हो होइन। त्यसमा चाहिँ के हो छ भने स्पेसल मैले नेपालमै बसेर केही गर्न चाहिराख्दाखेरि मैले एक्लै सिङ्गलले हुँदैन होइन, मैले एज अ एउटा मिडियामा होइन, एउटा युट्युबको एउटा सामाजिक सञ्जालमा यो काम गरिरहेको छु नि त। सो तपाईँहरूको पनि विशेष यसमा सपोर्ट हुनु आवश्यक छ होइन। तपाईँहरूले सपोर्ट नै गरिदिनु भएन भने त मैले गरेको केही अर्थ देखिन्न। त्यसको लागि त मैले आफ्नै होइन, आफ्नै डेली लाइफ जो कि दुनियाँले गरिराख्नु भएको छ त्यसरी नै स्ट्रगल गर्दा भइहाल्यो। तर जुन मैले आफ्नो स्ट्रगललाई तपाईँहरूलाई पनि देखाउँदै गर्दा तपाईँहरू पनि धेरै साथीहरूलाई मन परिरहेको छ होइन, सपोर्ट गरिराख्नु भएको छ भनेपछि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ। सो सपोर्ट भनेको चाहिँ अब त्यत्रो ठुलो कुरा चाहिँ होइन, जे होस् मेरो भिडियोलाई होइन सकेसम्म सेयर गरिदिने, सजेसन सल्लाहहरू दिइराख्नु होला होइन। अनि फ्यामिलीलाई चाहिँ अलिकति ठुलो बनाउनको लागि सपोर्ट गरिदिनु होला, ताकि मलाई अझै हौसला मिल्दै जाओस्। गाडी भ्लग मात्र होइन, गाडीसँग रिलेटेड धेरै कुरा छन् क्या बनाउनु पर्ने, तपाईँहरूलाई देखाउनु पर्ने होइन। गाडी लाइनको त अब नेपालमा लगभग त्यस्तो टचेस भिडियो नै छैन मलाई जहाँसम्म लाग्छ होइन। छँदै छैन त भन्दिनँ, तर मैले अहिलेसम्म देखेको चाहिँ छुइनँ। सो यो विषयहरूमा अध्ययन गर्दै काम गर्नु छ। जस तपाईँहरूको सपोर्ट भयो भने चाहिँ धेरै कुराहरू म तपाईँहरूलाई देखाउने सोचमा छु होइन, अभियानमा छु। यसमा तपाईँहरूले साथ दिनुभयो भने चाहिँ अवश्य म अगाडि बढ्ने छु भन्दै है यो भिडियोबाट चाहिँ छुट्टिन्छु। बिचमा केही छुटेको छ भने, तलमाथि छ भने र मिस्टेक छ भने त्यसलाई अब आफ्नै साथीभाइ सम्झेर चाहिँ क्षमा गरिदिनु होला होइन। मन परेको छ भने भिडियो मिठो कमेन्ट पनि गरिदिनु होला। केही त्यस्तो तपाईँहरूलाई लाग्छ गाडी सम्बन्धी होइन, यो कुरा चाहिँ आउनुपर्छ भन्ने लाग्छ भने प्लिज लेखिदिनु होला कमेन्टमा, म त्यसलाई पनि ल्याउने प्रयास गर्छु होइन। त्यही हो, यति भन्दै यो भ्लगबाट छुट्यौँ। फेरि नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। अब अर्को गाडीमा चाहिँ कसले सम्पर्क गर्नुहुन्छ, कसले व्यवस्था मिलाइदिनुहुन्छ, त्यसपछि म जाने नै छु। किनभने मैले भनिहालेँ मलाई लिङ्कहरू छैन कसैसँग नि, म गाडी लाइनमा भर्खर आएको मान्छे हो होइन। अब त्यही भएर चिनजान छैन। अब तपाईँहरूले एउटा वातावरण चाहिँ मिलाइदिनु भयो भने अपर्च्युनिटीलाई त म गुमाउने छैन नै। अब त्यस भनिहालेँ नि, तपाईँहरूको पनि सपोर्ट चाहियो होइन। म आफू त स्वयं गर्ने छँदै नै छु। अब त्यही हो, मिलिजुली काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। अनि युवाहरू सकभर देशमै केही गर्ने प्रयास गर्नुपर्छ भन्ने नाराको साथमा यो भिडियोबाट इन्ड हौँ। ल, तपाईँहरूको दिन शुभ होस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसीसँग बाँच्नुहोस्, रमाइलो गर्नुहोस्। दुई दिनको जिन्दगी रमाइलो गर्नुहोला, एकदम ह्याप्पी भएर बाँच्नुहोला। हस् त भाइ, जय नेपाल, लभ you all guys.